जय मसीह अनि नमस्ते भन्न चाहन्छु। आज हामीले यो एउटा गुड फ्राइडे अनि इस्टर र्याली गर्दैछौँ यो घुम जोरबुङलो ईसाई संयुक्त सङ्गतिबाट। अनि आज हामी एकदमै हर्ष साथ यो तपाईँहरूलाई भन्न चाहन्छौँ कि यो इस्टर र्यालीमा चाहिँ हामी यही कुरा सबैजनालाई सन्देश दिन चाहन्छौँ कि हाम्रो येशू ख्रीष्ट जो कलवरी क्रुसमा मर्नुभयो अनि 3 दिन बाद बौरी पनि उठ्नुभयो, अनि यो आनन्द अनि यो शुभ सन्देश चाहिँ हामी सबैजनालाई दिन चाहन्छौँ। अनि आज यो एउटा सानो शान्ति र्याली गरिकन चाहिँ येशू ख्रीष्टले दिनुभएको बलिदान अनि उहाँको बौरी उठाई अनि उहाँले दिनुहुने सबै पापबाट क्षमा र उद्धार र मुक्तिको यो शुभ सन्देश दिनको लागि घुम जोरबुङलो ईसाई संयुक्त सङ्गतिको सम्पूर्ण मण्डलीहरूमा आज हामी यो र्याली गरिरहेका छौँ। अनि यो र्याली चाहिँ बतासेबाट सुरु भइकन इमानुएल चर्चमा टुङ्गिनेछ अनि त्यहाँनिर हामी एउटा सानो कार्यक्रम गर्नेछौँ, एउटा सङ्गति गर्नेछौँ। हवस् त, तपाईँहरू सबैजनालाई पनि गुड फ्राइडे अनि इस्टरको धेरै धेरै शुभकामना। Thank you.
धन्यवाद। यहाँ हुनुहुन्थ्यो हाम्रो आदरणीय पास्टर प्रहलाद, उहाँले यो विषयमा हामीसँग केही राखिदिनु भयो। र हाम्रो अब र्याली सुरु हुन लागेको छ अनि यहाँबाट एकदमै
हाम्रो चर्चको यो सातको।
सेना हामी ख्रीष्टका हो, युद्ध गर्दैछ। देशको रहन सब कदम बढा, हामी ख्रीष्टका हो, युद्ध गर्दैछ। देशको सब कदम बढा, कदम बढाउँदैछ, बैरीलाई हरा। देशमा हामी सब जीवनको गीत गा।
नमस्कार, आज गुड फ्राइडेको यो जुन भव्य र्याली चलिरहेको छ, सम्पूर्ण म हाम्रो क्रिस्चियन धर्मावलम्बीहरूलाई म चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी लगायत म आफै वार्ड नम्बर 2 को कमिसनर हुनाले गर्दा सम्पूर्णलाई म शुभकामना, शुभेच्छा र यो हाम्रो जिजस क्राइस्टको जुन म्यासेज छ कि सबैजनालाई हामीले एउटा सद्भावनाले हेर्नुपर्छ भन्ने त्यो म्यासेजलाई सम्पूर्णमा छरियोस् भनेर सम्पूर्ण हाम्रा क्रिस्चियन धर्मावलम्बीलाई आज म शुभकामना, शुभेच्छा भन्न चाहन्छु।